मारवाडीहरूको तत्कालीन राणा सरकार अथवा शाह सरकार अथवा तत्कालीन राजा अथवा राणाहरुसँग एकदम घनिष्ठ सम्बन्ध थियो रे हो?
सुरुमा त त्यो तीन परिवारसँग त धेरै नै घनिष्ठ थियो, तीन परिवारसँग त। पछि बिस्तारै यो धेरै आयो नि त, धेरै भनेको मतलब 800 हजार जना पुगे टोटल नेपालभरिमा। अच्छा, विराटनगरतिर यता विराटनगर, भद्रपुर त्यतातिर चाहिँ केही गाह्रो थिएन मारवाडीहरूलाई आउन जानलाई, यताउति के गर्नलाई केही गाह्रो थिएन। काठमाडौँ प्रपरमा चाहिँ मलाई जहाँसम्म लाग्छ 1990 सालको भूकम्पमा 32 परिवार थिए। 1990 सालको भूकम्पमा त्यस बेला टोटल मारवाडीहरूको परिवार।
मारवाडीहरूको परिवार 32 परिवार थिए र 1990 को महाभूकम्पमा त्यो भूकम्प पीडितहरूलाई मारवाडीहरूले जुन सहयोग गरे त्यस बापत तत्कालीन प्रधानमन्त्री श्री जुद्ध शमशेर राणाले मारवाडी समाजका रामकरण दास सहित 7 जनालाई 32 कोठी महाजनको पदवी प्रदान गर्नुभएको रहेछ, होइन? के थियो यो?
रामकुमार केडिया,
रामकरण दास होइन?
रामकरण दास, अच्छा जे छ कि के भएको हो भने व्यापार राम्रै भयो अनि मारवाडीहरूले विभिन्न किसिमको व्यापारहरू गर्न थाले, तर एकदम सहकार्य गरेर, जो पुरानो व्यापारी छ यहाँ रैथाने व्यापारीहरूसँग सहकार्य गरेरै गरे।
हो।
पछि गएर केही व्यक्ति अनि जुद्ध शमशेरको एउटा रानी हुनुहुन्थ्यो, त्यसलाई धेरै नै मन पराएको उनले, उनी चाहिँ नेवार समुदायबाट सम्बन्धित, अनि सम्बन्धित भइसकेपछि अनि ऊ त्यहाँ चाहिँ यो मारवाडीहरूले गरेर यस्तो बिग्रियो उस्तो बिग्रियो दुनियाँ कुरा। अनि पृथ्वीनारायण शाहबाट पनि विदेशहरूलाई देशमा ल्यायो भने उसले त्यो कुराहरू देखाएर अनि जुद्ध शमशेरलाई चाहिँ अलिकति कन्फ्युजन गराएको रहेछ।